2011 सालदेखि 2075 सालसम्म लगातार कुनै न कुनै रूपमा उनीहरूले लिपुलेखलाई पनि त्यस रूपमा उद्धरणमा लिएको कुरा हामीले 2075 सालमा मात्रै नोट गर्यौँ भन्ने यो कसलाई दिने दोष हो? यो आफ्नो सिमानाप्रति, आफ्नो चौहद्दीप्रति, आफ्नो ऐतिहासिक दस्तावेजप्रति प्रत्येक नेपाली जागरुक हुन नसके पनि नेतृत्व त जागरुक हुनुपर्छ, राज्य त जागरुक हुनुपर्छ, त्यसमा ऊ सचेत हुनुपर्छ। त्यो भएको पाइएन। त्यसपछि भारतले के ठान्यो भने अब यी भूमिहरू स्थायी रूपमा हाम्रा भए। त्यसैको परिणाम भर्खरै निस्किएको भारतको राजनैतिक नक्सा हो, जो उसले त्यहाँको संविधानको धारा 370 मा जम्मू काश्मीर विषयमा जुन नयाँ स्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई व्यवस्थापन गर्ने हुन सक्छ कारणले त्यो नक्सालाई बजारमा ल्याइएको छ, जसको सकल कपी हामीले अहिलेसम्म पनि देखेका छैनौँ। यो हो परिदृश्य। अब यसको दोष कसलाई दिने? यसको दोष अमुक सरकारलाई दिने, यसको दोष सुगौली सन्धिलाई दिने, वा सुगौली सन्धिका हस्ताक्षरकर्ताहरूलाई दिने, कसलाई दिने? यही हो प्रश्न। मैले देख्दाखेरि सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ, कालापानी कुन कारणले, कुन मितिमा, कहिले त्यहाँ भारतीय सेनाले आफ्नो बनायो? भारतीय सेनाले आफ्नो बनाइरहँदा त्यसको प्रतिरोध हामीले किन गरेनौँ? अहिले स्वागत नेपालले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाली सेना त्यो बेला कहाँ थियो? सेनाले त्यो रक्षा गर्ने हो कि सरकारले त्यो रक्षा गर्ने हो? त्यहाँ स्थानीय प्रशासकहरू पनि थिए, जो आजभोलि नेपाली मिडियामा ठुल्ठुलो राष्ट्रवादी कुरा गरिरहेको पनि म सुन्छु। ती राष्ट्रवादीहरू त्यति बेला के धुप बालेर बसिरहेको थिए, के गरेर बसिरहेको थिए तिनीहरू? नापी विभागको पनि कुरा आयो, नापी विभागमै काम गर्ने धेरै साथीहरू अहिले पनि नापी विज्ञ भएर बजारमा हिँडिरहेका छन्। के यो नापीको कुरा, नेपाली सीमा विचलनको कुरा आज मात्रै भएको हो? यो बारेमा कार्यालयहरूमा कस्तो अभिलेख थियो हिजो? त्यो बेला उहाँहरूले कस्तो भूमिका खेल्नुभयो? यी कुराहरूलाई सविस्तार नबुझिकन, परख नगरिकन न त यसमा हामी सही दृष्टिकोण बनाउन सक्छौँ, न त हामीले भनेको कुरामा नै कुनै तर्क हुन्छ। खालि बोल्नु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने बोल्ने वक्ताहरू हामीले धेरै देख्यौँ। हाम्रा नेताहरूले के केसम्म भनेका थिए त हिजो? जनयुद्धको कुरा गर्थे, सुरुङ युद्धको कुरा हुन्थ्यो, के के कुरा हुँदैन थियो हिजो। तर ती घटनाहरू कहिले पनि भएनन् नेपालमा। न सुरुङ युद्ध भयो, न जनयुद्धको मर्म कहिल्यै साकार भयो। उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वास गर्न सक्ने स्थिति कहीँ पनि छैन आज। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्नेछ र त्यो पर्दाको पर, जो कालो पर्दाको पर भएको सत्यलाई अब हामीले सडकमा ल्याउनु पर्नेछ। त्यसपछि मात्रै बोल्नुको अर्थ हुनेछ। हामीले विस्तारवादी भारतको पनि विरोध गरेर हेऱ्यौँ, साम्राज्यवादी अमेरिकाको पनि विरोध गरेर हेऱ्यौँ, तर सबभन्दा ठुलो भक्ति तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए। साम्राज्यवाद त उनीहरूको जीवनको सबभन्दा गौरवशाली स्थान भइराखेको छ अहिले। हामी बेकुफ भइराखेका छौँ आज। अब बेकुफ भएर समय गुजार्नुपर्ने दिन अब गयो मैले देख्दा। त्यसकारण अब हामीले कहाँ उभिनुपर्छ भनेदेखि कुनै पनि कुरालाई सत्यापन गरेर त्यो सच्चाइको आधारमा मात्रै आफूलाई उभ्याउनुपर्छ। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। अप्पर कर्णालीको कुरा छ, नौ मुरेको कुरा छ, कोशीको कुरा छ, गण्डकीको कुरा छ। जसले कोशीको विरोध गर्यो त्यसले गण्डकी गर्यो, जसले गण्डकीको विरोध गर्यो त्यसले महाकाली गर्यो, जसले महाकालीको विरोध गर्यो त्यसले नौमुरे गर्यो, जसले नौमुरेको विरोध गर्यो त्यसले अप्पर कर्णाली गर्यो। हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ, यसले आजको स्थिति उत्पन्न भएको छ। मलाई लाग्दैन कि हामी धेरै मानिसहरू यसमा चनाको छौँ, किनभने विश्वविद्यालयको अध्ययन अध्यापनको प्रणाली पनि त्यस्तै छ। आज मात्रै अखबारमा खबर आएको छ कसरी विश्वविद्यालयका उत्तर पुस्तिकाहरू बेचबिखन हुन्थे, कसरी डिभिजनहरू पैसामा किनिन्थे, कसरी 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थपेर राष्ट्रपतिबाट स्वर्ण पदक लियो।
कसरी ऊ 9 महिनापछि गएर सर्वोच्चको न्यायाधीश हुँदै थियो, जहाँ स्वागत बाबुहरू गएर वकालत गर्नेवाला हुनुहुन्थ्यो। अब न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन, पेसाविदहरूसँग पनि विश्वास गर्ने स्थिति रहेन। त्यसैको परिणाम आज कालापानी आएको हो। यसको कुरा यति मात्रै हुँदैन, यो खालि कालापानीसँग मात्रै जोडिँदैन, प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ।